साथी हो, मैले पर्खेको 2 दिन भयो है। 2 दिन अघि पत्रकार सौराज प्रधान भाइले गोजमुमो अध्यक्ष विमल गुरुङलाई एउटा अन्तर्वार्ता लिएका थिए। अन्तर्वार्तामा तपाईले मुख्यमन्त्रीलाई किन भेट्नुभयो भन्ने प्रश्नमा उहाँले जवाब दिँदै चिया बगानको कुरा, औषधि बगानको कुरा, सिन्कोना बगानको देखि लिएर विभिन्न विकासका कुराहरूको लागि भन्ने कुरा राखे। राख्दा सौराज भाइले त्यति बेला यो कुराहरू त गोर्खाल्यान्ड भयो भने आफै भइहाल्छ त, यो कुरा त गोर्खाल्यान्ड भयो भने मागिरहनु पर्दैन, आफै भइहाल्छ त भनेर जब विमल गुरुङलाई कुरा राखे, त्यति बेला विमल गुरुङले तिमी जाऊ न त, तिमी गएर अमित शाहलाई माग त, सक्छौ माग्नु भन्नु चाहिँ लज्जास्पद कुरा हो। एउटा नेतृत्वले त्यसरी भन्नु। मैले 2 दिन किन पर्खेँ भन्दा एकजना पत्रकारलाई यो प्रकारले बोल्दा पहाडको मिडिया कर्मीहरूले यसको विरोध गर्छन् कि गर्दैनन् त भनेर मैले हेरेँ। चुइँ बोलेनन् कोही। तर म आज यहाँ पूर्व विधायकको रूपमा या कुनै राजनैतिक व्यक्तिको रूपमा बोलिरहेको छुइनँ। म पनि पूर्व पत्रकार हो। विगतमा म धेरै लामो समयसम्म पत्रकार थिएँ र त्यो पत्रकारिताको रगत म भित्र पनि बग्छ। वर्तमान पत्रकारहरूले यसको विरोध गर्छन् कि गर्दैनन् भनेर मैले पर्खेँ, कोही बोलेनन्। नबोलेपछि आज म बोल्न बाध्य भएँ। यदि पत्रकारले यो प्रकारले प्रश्न गर्दा गएर गृहमन्त्री तिमी भेट तिमी माग भन्ने हो भने तपाईँले राजनीति छोड्नुहोस्, तपाईँ कलम बोकेर पत्रकारिता गर्न धर्नुहोस्, पत्रकारहरू राजनीति गर्छन्। तपाईँ के को लागि नेता हो? तपाईँलाई किन मान्छेले नेता बनायो? गोर्खाल्यान्डको लागि होइन। म गोर्खाल्यान्ड ल्याउँछु भनेर नेता भएको होइन। त्यसो हो भने गोर्खाल्यान्ड भयो भने यो सबै कुरा भइहाल्छ त भन्दा किन पत्रकारसँग रिसाउनु, किन पत्रकारलाई हेपेर भन्नु? अनि तपाईँले आफूलाई म भारतभरिको गोर्खाको नेता हो भन्नुहुन्छ होइन? कसले अधिकार दियो तपाईँलाई भारतभरिको गोर्खाको नेता हुने? तपाईँ गोर्खा जनमुक्ति मोर्चाको चाहिँ नेता हो। गोर्खा जनमुक्ति मोर्चामा विश्वास गर्नेहरूको नेता हो। भारतभरिको गोर्खाको नेता तपाईँ होइन, मेरो पनि नेता तपाईँ होइन। कसले अधिकार दियो हाम्रो बारेमा तपाईँले निर्णय लिने? हामीले अधिकार दिएको छैनौँ तपाईँलाई। तपाईँ मुद्दाबाट हट्नुहुन्छ भने तपाईँको विरोध गर्न पनि हामी जान्दछौँ। भोलिको दिनमा गोर्खाल्यान्डको विरुद्धमा त्यसको विकल्पको रूपमा केही आउँछ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। कसरी तपाईँलाई आफूलाई भारतभरिको गोर्खाको नेता मान्नुहुन्छ? अनि यी ससाना भाइहरूलाई तपाईँले यसरी जवाब दिने हो? आजको युवा पिँढीसँग यसरी बात मार्ने हो? अरे सिक्नुहोस् न हौ, दिल्लीमा के भयो? 30 वर्ष नपुगेको भाइहरूले सरकारलाई झुकाए। सिक्नुहोस् त्यहाँबाट केही। किन आज दिल्लीमा यति जेन्जी युवाका, जेन्जी उमेरका भाइ बहिनीहरूले सरकारलाई झुकाउन सके? किनभने उनीहरू मुद्दाबाट 1 इन्च पनि तल झरेनन् नि त। उनीहरूले बिसौनी मागेनन्, उनीहरूले डिजिएचसी मागेनन्, जिटिए मागेनन्, अझै कुनै के जिटिआर पनि मागेनन्, बिटिआर जस्तो पनि भनेनन्, संवैधानिक पनि भनेनन्। उनीहरूको एउटै माग थियो, स्पष्ट रूपमा मन्त्रीको राजीनामा, त्यो लिएरै छोडे। त्यस्ता ससाना भाइ बहिनीले, आजको जेन्जी युवावर्गले जेन अल्फासम्म सडकमा उत्रिसके, उनीहरूसम्म अडिग भएर राजनीति गर्न सक्छन् भने जुन मुद्दाको लागि तपाईँ आउनुभयो, एउटा पत्रकारले सोद्धा यसरी यो तपाईँको बोल्ने तरिका? सम्मान किनेर पाइँदैन, सम्मान धम्कीले पनि पाइँदैन। कमसेकम तपाईँले पत्रकारहरूलाई त ठिकसँगले जवाब दिनुहोस्। अनि साँच्चै भने त उनले यो नाना किसिमको विकासको कुराहरू आफ्नो राज्य छ भने आफै हुन्छ त। हँ? तपाईँले त राम्रै त्यो डाइसमा झन्डी र मुकुटमा दाउ थापे जस्तो कुरा गर्नुभयो, के दिन्छ दिन्छ, त्यो बात मार्नुपर्छ भनेर। अरे हामी यो माग्छौँ, योभन्दा तल हामीलाई अर्थोक चाहिएको छैन भन्ने क्षमता छैन, छैन भने छोडिदिनुहोस् राजनीति। किन सर्वदलीय बैठक डाक्नुहुन्छ? किन सबैलाई बोलाएर सबै मेरो कुरा सुन्दैछ भनेर देखाउने चाहनुहुन्छ? गोर्खा जातिलाई पटक पटक धोका नहोस्।
अनि भोलि आउने युवा पिँढीलाई यी ससाना भाइ बहिनीको भविष्य अँध्यारो नहोस्। अबको राजनीति यी आउँदै गरेका ससाना भाइ बहिनीको पक्षमा हामीले लडेको हुनुपर्छ। अबको राजनीति यी भाइ बहिनीको पक्षमा हामीले तय गरेको हुनुपर्छ। हाम्रो उमेर भयो, हामीले उनीहरूलाई बाटो बनाएको हुनुपर्छ। हामी नै सबै कुरा ओगटेर बसिरहनु पनि मिल्दैन, हुँदैन। यति कुरा त बुझ्नुहोस्। म अहिले पनि भन्छु, तपाईँ गोर्खाहरूले एक समय तपाईँलाई समग्र गोर्खाले नेता मानेको, विश्वभरिको गोर्खाहरूले हातेमालो पनि गरेको तपाईँको लडाइँमा। मैले जिटिएमा तपाईँसँग म कहिले थिइनँ, म कहिले पनि जिटिएको क्रिम खान आइनँ, तर जब तपाईँलाई गाह्रो पर्यो बिना शर्त मैले तपाईँलाई सघाएको, किन त्यति बेला तपाईँलाई माननीय लाग्थ्यो, सम्माननीय लाग्थ्यो। तपाईँ त्यो ओहदामा बस्नुहुन्छ भने त्यो सम्माननीय र माननीय नै रहेर तपाईँ अगाडि राजनीति गर्न चाहनुहुन्छ भने त्यही तरिकाले तपाईँले राजनीति गर्नुहोस्। अब पनि सौदाबाजीको राजनीति नगरौँ, सौदाबाजीको राजनीति बन्द गरौँ। कति शहीदहरू मरेर गए, त्यो शहीदको परिवारलाई के बित्दै होला? अनि अहिले तपाईँलाई लाग्छ त्यो जिएलपीलाई ग्रिन पुलिस बनाउने या ग्रिन समथिङ के बनाउने कुरा गर्दै हुनुहुन्छ। कतिजना जिएलपी मरे, त्यो फर्केर आउँछ? शहीदको लासहरू फर्केर आउँछ घरमा? त आमा बाबुको आँसु कसले पुछिदिन्छ? पैसाले पुछ्न सक्छ? एउटा प्राणको मोल पैसा हुन सक्छ? एटलिस्ट तपाईँहरू कोही पनि नेता पत्रकारसँग आएर बात मार्दा पत्रकारले चिडाउँछन्, विभिन्न प्रकारले सोध्छन्, उनीहरूको धर्म हो, तर तपाईँहरूले त्यसलाई शान्त प्रकारले जवाब दिनुहोस्। जवाब दिन चाहनुहुन्न भने म यो प्रश्नको जवाब दिन चाहदिनँ भन्नुहोस्, अधिकार छ तपाईँलाई त्यति गर्ने। तर गोर्खा जातिलाई गुमराह गर्ने अधिकार अब कसैको पनि छैन।